नमस्कार, कार्यक्रम बाइलाइनमा हार्दिक स्वागत छ। जिम्मेवार पत्रकारिताको मूल नारा बोकेर हामीले भनिरह्यौं, संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र सदा गतिशील रहन्छौं। यो गतिशीलतामा तपाईको पनि उस्तै सक्रियता छ। आजको श्रृङ्खला लिएर उपस्थित भएको छु म प्रतिमा। विश्व यति बेला कोरोना भाइरस कोभिड-19 सँग जुधिरहेको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस हालसम्म विश्वका 192 भन्दा बढी देशमा देखा परिसकेको छ। गत शनिबारसम्म कोरोनाको संक्रमण बाहिर रहेको नेपाल पनि अहिले यो संख्याभित्र समेटिन पुगेको छ। फ्रान्सबाट कतारको दोहा हुँदै चैत 4 गते कतार एयरवेजबाट काठमाडौँ आएकी विद्यार्थीलाई कोरोना भाइरसको संक्रमण भेटिएपछि नेपालमा कोरोना संक्रमण रहेको पुष्टि भएको हो। यति मात्र होइन, ती विद्यार्थी सवार विमानको बारेमा सबै विवरणको जानकारी लिएर छानबिन थालिएको छ। यो घटनापछि सरकारले नेपाललाई लकडाउन गरेको हो। मंगलबार बिहानदेखि सर्वसाधारणलाई बाहिर प्रतिबन्ध लगाइएको छ। यद्यपि अत्यावश्यक सेवाका सवारीलाई भने अनुमति प्राप्त र सुरक्षा निकायले चल्न दिएको छ। हाल नेपालका 77 जिल्लाहरू पूर्ण रूपमा एक साताका लागि लकडाउन भएका छन्। सोमबार बसेको उच्चस्तरीय समन्वय समितिको बैठकले 11 गते बिहान 6 बजेदेखि 18 गते बिहान 6 बजेसम्म घरबाट बाहिर निस्कन नदिने निर्णय गरेको थियो। स्वास्थ्यकर्मी, सञ्चारकर्मी, अस्पताल र खानेपानी जस्ता अत्यावश्यक बाहेक सबै कार्यालयका कर्मचारीलाई कार्यालय नआउन पनि सरकारी निर्देशन छ। सबै खाले उडानहरू बन्द छन्। भारतबाट धमाधम नेपाल आउने नेपालीहरूलाई समेत सरकारले उतै फर्काइरहेको छ। मंगलबार बिहान कैलालीको गौरीफन्टा नाका हुँदै घर फर्किरहेका झण्डै 100 जना नेपालीलाई भने धनगढी ल्याइएको छ। दर्शकवृन्द, कार्यक्रम बाइलाइनमा आज हामीले हाम्रा सहकर्मीको नजरमा देश कस्तो देखियो, कहाँ के भयो तपाईलाई देखाउनेछौँ। सर्वसाधारणले सरकारले गरेको लकडाउनको कसरी स्वागत गरिरहेका छन्, हेर्नुहोस्। हाम्रा सहकर्मीहरू देशका विभिन्न स्थानमा आज दिनैभर तैनात हुनुभयो। हरेकले देशलाई विभिन्न नजरले नियाल्नु भएको छ। काठमाडौँ सुनसान छ, अन्य जिल्लाहरू पनि सुनसान रहेका छन्, तर सबै जिल्लाको अवस्था भने त्यस्तो छैन। सरकारले सुरुवातदेखि के के गर्यो त्यसबारे सहकर्मी शिव अधिकारी यदुवंशीले जानकारी दिँदै हुनुहुन्छ। शिव, आजको दिन कस्तो रह्यो र सरकारले अहिलेसम्म के के गर्नु भएको छ, के के निर्णयहरू भएका छन्, हामीलाई जानकारी दिनुहोस् न।
डिसेम्बरमा चीनको वुहान सिटीबाट देखिएको कोरोना भाइरस अहिले विश्वको टाउको दुखाइको विषय बनेको छ। तेस्रो विश्वयुद्धभन्दा पनि खतरनाक यसलाई मानिएको छ। अर्थात् कोरोना 19लाई रोकथामका लागि सरकारले विभिन्न प्रयासहरू गरेको पनि देखिन्छ। सबभन्दा पहिला माघ 17 गतेदेखि सरकारले सुरुवात गरेको देखिन्छ। जसरी कि सरकारले यसको रोकथाम र नियन्त्रणका लागि माघको पहिलो पटक स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको नेतृत्वमा 3वटा समितिहरू गठन गरिएको हामीसँग तथ्याङ्कले हामी प्राप्त गरेका छौँ र उहाँले पत्रकार सम्मेलन गरेर तत्काल सुरुवाती चरणमै माघ 17 गतेबाट सुरु गर्नुभएको छ। त्यसपछि फागुन 3 गते कोभिड-19 सङ्क्रमण फैलिएको क्षेत्रबाट नेपाली नागरिकहरूलाई उद्धार गर्न नेपाल वायुसेवा निगमको विमान चीनको वुहान प्रस्थान गरेको पनि त्यही दिन हो। अर्थात् त्यसको पछि 17 सदस्यको टोली चीन गएको थियो र त्रिभुवन अन्तर्राष्ट्रिय विमान त्यही दिने 3 दिने क्याप्टन, 6 क्याबिन क्रू, एकजना इन्जिनियर र एकजना लोड मास्टर गरी 17 जनाको टोली चीन गएको थियो र 185 भनिएको विद्यार्थीमा 175लाई त्यसको भोलिपल्ट अर्थात् फागुन 4 गते फर्काइएको थियो र सबैलाई खरिपाटीको क्वारेन्टाइनमा राखेर रगत परीक्षण गरेर सरकारले फेरि उहाँहरूलाई घर फर्काइएको। त्यसपछि फागुन 7 गते वुहानबाट उद्धार गरी ल्याएको 175 जनालाई सुरक्षित स्थानमा मन्त्रालयले पुर्याइएको थियो भने हामीसँग तथ्याङ्क छ। त्यस्तै फागुन 17 गते नेपालको सबभन्दा एउटा ठुलो आयोजनाको रूपमा भनिएको तपाईँको भिजिट वर्ष 20 अर्थात् भ्रमण वर्ष 2020 को प्रचार प्रसारका कार्यक्रमहरू स्थगन गरिएको हामीसँग अहिले तथ्याङ्क छ र योगेश भट्टराईजीको नेतृत्वमा त्यो कार्यक्रम स्थगन गरिएको थियो। यसरी धेरै यस्ता समय सीमा र समयहरूमा बिस्तारै बिस्तारै नेपालका विभिन्न कार्यक्रमहरू स्थगित भएको छ। त्यस्तै फेरि हामी जोडौँ दर्शकलाई, फागुन 18 गते स्वास्थ्य मन्त्रीले ठुलो सभा सम्मेलन र भोज भतेर नगर्नको लागि आग्रह पनि गरेको थियो र त्यसमा पनि चीनको अन्तर्राष्ट्रिय हवाई उडान रोक्ने समेत बताउनु भएको थियो। त्यो बेला तयारीको समय थियो। त्यसपछि कोरोनाको विस्तार र सङ्क्रमण बढ्दै गएपछि फागुन 19 गते परराष्ट्र मन्त्री अर्थात् प्रदीप कुमार गेवालीजीले WHO को आग्रहमा सगरमाथा संवाद अर्थात् तपाईँको अप्रिल 2 देखि 4 गतेसम्म हुने सगरमाथा संवाद पनि रोकेको यहाँको मिति हामीसँग देखिएको छ। र त्यसपछि अर्को निर्णय तपाईँको फागुन 20 गते सरकारबाट के निर्णय भएको थियो, नेपालमा कोरोना भाइरसको सङ्क्रमण फैलन नदिन त्रिभुवन विमानस्थलमा कडाइका साथ चेक जाँच गर्ने र त्यस स्वास्थ्य मन्त्रालयको नेतृत्वमा दिने। त्यसपछि त्यही बेला सरुवा रोग अस्पतालका प्रवक्ता डाक्टर अनुप पास्तोला दक्षिण कोरियाबाट फर्केका 7 जना नेपालीमा सामान्य लक्षण देखेको भने पहिलोचोटि जानकारी आएको थियो त्यो बेला। त्यसपछि 2 जनालाई घर फर्काइएको र 5 जनाले रिपोर्ट आउनको लागि राख्नु भएको थियो। त्यो फेरि पछि 7 जनालाई घर फर्काइएको अवस्था छ त्यो मितिमा। त्यसपछि हामीसँग अर्को फागुन 28 गते अर्थात् विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19लाई रोकथाम गर्नका लागि नेपाल प्रवेश गर्ने सबै नाकामा कडाइ गर्न प्रतिपक्षी दल र तपाईँको निर्देशनभन्दा पनि तपाईँको सम्पूर्ण दलहरूसँग सल्लाह र सुझाव मागिएको थियो।
निर्देशन दिएको थियो।
र त्यो बेला सर्वदलीय बैठक भनौँ, सर्वदलीयको बैठकको निर्णयबाट सरकारले सुझाव मागेको थियो र सुझावको बेला नेपालको नाका जसरी कि चीन र भारतलाई कडाइ गर्नुपर्छ भन्ने सुझाव पाएको थियो र त्यही सुझावको अन्तर्गत सरकारले त्यही दिनदेखि रणनीति, आगामी रणनीतिहरू तय गरेको थियो। त्यसपछि फागुनमा जयन्तेन सरकारले आफ्नो निर्णय कार्यहरू र औपचारिक रूपमा घोषित कार्यक्रमहरूलाई स्थगन गरे पनि तपाईँको चैत्र महिनामा सरकार आक्रामक रूपमा कोरोना विरुद्ध उत्रिएको तथ्याङ्कहरूले देखाएका छन्। जस्तै कि चैत 2 गते कोरोना भाइरस अर्थात् कोभिड-19 विरुद्ध जुझ्न भारतले आपतकालीन कोष निर्माण अर्थात् त्यो दिन सार्क सम्मेलन पनि भएको थियो। भिडियो कन्फरेन्समा प्रधानमन्त्री केपी ओलीज्यूले पनि पहिलोपटक मृगौला प्रत्यारोपणपछि जुन सिधा सार्क सम्मेलनमा भिडियो कन्फरेन्स मार्फत भारतको त्यो संवाद थियो, प्रस्ताव थियो, प्रस्तावलाई सम्बोधन गर्दै त्यो दिन भिडियो कन्फरेन्स गरेको थियो र तपाईँको सार्क र दक्षिण एसियाली देशहरू त्यो दिन कोरोना विरुद्ध यो सामूहिक रूपमा एकताबद्ध भएर अघि बढ्ने यो ठुलो रणनीतिको रूपमा मानिएको थियो र भारतले 10 मिलियन अमेरिकी डलर सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो। अहिले सरकार पनि सार्कको कोषमा 10 करोड रुपियाँ दिने नेपाल सरकारबाट पनि प्रतिबद्धता आएको छ। त्यस्तै हामीसँग अर्को तथ्याङ्क हिसाबले चैत 3 गते काठमाडौँ मास्कको कृत्रिम अभाव सिर्जना गरेर कालो बजारी गर्ने विरुद्ध प्रहरीले अपरेसन चलाएको थियो र दुईवटा गोदामलाई छापा हान्दा समय 10 लाख मास्क बरामद हुन्थ्यो। त्यो बेला हामी मास्कका समस्या खेपिरहेको थियौँ, मास्क पाइरहेको थिएन, कालो बजारी भइरहेको थियो, सेनिटाइजका कालो बजारीहरू जस्ता कुरा भइरहेको थियो। हामीले दैनिक रिपोर्टहरू त्यसको हामी बजाइरहेको थियौँ।
सेनिटाइजर, हजुर।
एउटा जनमानस सर्वसाधारणमा आतङ्क पनि थियो कि अब हामीसँग मास्क छैन, सेनिटाइज छैन। त्यो बेला नेपाल प्रहरीको जुन अपरेसन थियो त्यो बेला तपाईँको ठुलो अपरेसन नेपाल प्रहरीको पनि यसमा ठुलो भूमिका देखिएको छ र प्रशंसायोग्य भूमिका पनि देखिएको छ।
पक्कै पनि।
त्यसपछि त्यही दिन नेपाल चिकित्सक सङ्घले विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि सरकारले सुझाव प्रस्ताव गरेको थियो। 12 बुँदे सुझाव र सबभन्दा बढी आश लाग्दो र सरकारले आशा गरेको तपाईँको चिकित्सकसँग अर्थात् स्वास्थ्यकर्मीसँग त्यस्तो सुझाव पाउनु सरकारले आफै पनि त्यसलाई एकदम सकारात्मक लिएर अगाडि बढ्ने रणनीतिहरू पनि तय गरेको देखिन्छ। त्यसपछि चैत्र 4 गते कोरोना भाइरस कोभिड-19 को सम्भावित सङ्क्रमणको जोखिमलाई मध्यनजर गर्दै राष्ट्रिय सभाका सदस्यले संसदको काम कारबाही रोक्नुपर्छ भनेर प्रस्ताव गरेका थिए र त्यसै हिसाबले
हस् शिवजी, अहिले लकडाउनको समयमा छौँ हामी, आज पहिलो दिन, र यहाँको जानकारीको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
खासमा लकडाउन भनेको के हो? आज दिनभर उपत्यकाको सडकको अवस्था के थियो, कस्तो रह्यो? हाम्रा सहकर्मी आनन्द गुरुङ यसबारे स्पष्ट पार्दै हुनुहुन्छ।
जसरी कर्फ्यू र लकडाउन भनेको डिफरेन्स, त्यो बिचको भिन्नता पनि अहिले सर्वसाधारणमा जानकारी छैन। कर्फ्यूमा चाहिँ यो परिस्थिति चाहिँ सुरक्षाजन्य परिस्थिति अप्ठ्यारो भएको बेलामा चाहिँ यो सुरक्षाजन्य परिस्थितिलाई सामान्य बनाइराख्नको निम्ति प्रशासनले कर्फ्यू जारी गरेको हुन्छ।
र तर यो लकडाउन भनेको यो सुरक्षासँग सम्बन्धित नभएर यो चाहिँ स्वास्थ्य र जनसरोकारसँग सम्बन्धित विषय भएकोले गर्दाखेरि यो स्वास्थ्यसँग सम्बन्धित आपतकालीन अवस्थामा जुनसुकै पनि देशको सरकारले अथवा जुनसुकै सरकारले पनि लकडाउन अथवा त्यहाँनिर कस्तो भने सर्वसाधारणको आवत जावतलाई रोकथाम गर्नको निम्ति चाहिँ यो लकडाउनहरू प्रयोग गरिन्छ, लकडाउनहरू गरिन्छ। त्यस्तै प्रकारले अहिले नेपालमा जसरी एकजना 19 वर्षीय युवतीमा जुन कोरोना भाइरसको सङ्क्रमण प्रमाणित भयो अथवा पुष्टि भयो, त्यसपछि त्योसँग सम्बन्धित अथवा कहीँ कतै उनीहरूसँग भेटघाट हुने अथवा मानिसहरूको चाहिँ आवत जावत, सर्वसाधारणहरूको आवत जावतले चाहिँ ती सङ्क्रमण चाहिँ फैलिन नपाओस्, फैलिन नदिनको निम्ति चाहिँ यो सर्वसाधारणको आवत जावतलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति अथवा बन्द गर्नको निम्ति चाहिँ यो लकडाउन भन्ने शब्दमा अथवा लकडाउन प्रयोग गरिएको अवस्था। कर्फ्यूको बेलामा चाहिँ सुरक्षा निकायको गाडी र अथवा अति आवश्यक के वस्तुहरू अथवा सवारी साधनहरू चाहिँ सञ्चालनमा रहन्छन् भने अहिले यो लकडाउनको अवस्थामा पनि सामान्य उस्तै उस्तै जस्तो देखिए पनि बुझिए पनि तर त्यो त्यस्तो हुँदैन। किनभने यति बेला सुरक्षा निकायहरू चाहिँ उनीहरू चाहिँ ब्याक फोर्सको रूपमा रहेको हुन्छ। तर यो के भनिन्छ भने यो लकडाउनको बेलामा चाहिँ जस्तै अति आवश्यक सवारी साधनहरू जस्तै एम्बुलेन्सहरू, दुध बोकेको गाडी, पानीको गाडीहरू, पानी बोकेको गाडीहरू, त्यस पछाडि खाद्यान्न बोकेको सवारी साधनहरू, त्यस पछाडि दमकलहरू र यो सञ्चारकर्मी जो तपाईँहरूले अहिले देखिरहनु भएको छ, यहाँ केही मोटरसाइकलहरू पनि कुदेको छ, केही गाडीहरू पनि दौडिएको छ अथवा गुडिरहेको अवस्था छ। यसमा के छ भने हस्पिटलका जो स्वास्थ्यकर्मीहरू हुनुहुन्छ सो स्वास्थ्यकर्मीहरूलाई ल्याउन लैजानको निम्ति यो अस्पतालहरूको गाडीहरू सञ्चालनमा रहेका छन् भने समाचार सङ्कलनका लागि यो अहिले चाहिँ सञ्चारकर्मीहरूको बाइकहरू गाडीहरू चाहिँ गुडिरहेको अवस्था छ।
लकडाउन अवधिभर सरकारले बाक्लो मात्रामा प्रहरी प्रशासनलाई खटाएको छ। मुख्य गरी ठूला शहरहरूमा अझै बाक्लो संख्यामा प्रहरीहरू परिचालन गरिएका छन्। सुरक्षाकर्मीहरूले कसरी काम गरिरहेका छन् त? काठमाडौँ उपत्यकामा लकडाउनको पहिलो दिन कस्तो रह्यो? प्रस्तुत छ महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख डीआईजी विश्वराज पोखरेलसँग सहकर्मी रूपक कुलालले गर्नुभएको कुराकानी।
हजुर, यतिखेर हामी काठमाडौँको नयाँ बानेश्वर चोकमा छौँ। सधैँ व्यस्त रहने काठमाडौँका सडकहरू यति बेला सुनसान जस्तै देखिन्छन्। कोरोना सङ्क्रमण रोक्न सरकारले आज बिहान 6 बजेदेखि देशैभर लकडाउन गरेको छ। बन्दको पहिलो दिन काठमाडौँ उपत्यकाको अवस्था कस्तो रह्यो, यस विषयमा जानकारी दिनको लागि उपत्यका प्रहरी प्रमुख विश्वराज पोखरेल सर हामीसँग हुनुहुन्छ। उहाँलाई हामी कस्तो रह्यो काठमाडौँ उपत्यकाको चहलपहल यसबारेमा बुझ्ने प्रयास गर्दैछौँ। स्वागत छ।
धन्यवाद।
कस्तो रह्यो यो लकडाउनको पहिलो दिन काठमाडौँ उपत्यका समग्रको यो अवस्था चाहिँ कस्तो रह्यो?
अहिले यो काठमाडौँ उपत्यका तिनै जिल्लामा अत्यन्त नागरिकहरूको राम्रो सपोर्ट रहेको छ। नागरिकहरू आफै सचेत रहनु भएको छ। उनीहरूले यो लकडाउनलाई पूर्ण पालना गर्नुभएको छ, आफ्नो सुरक्षाको लागि हो भन्ने कुरा बुझ्नु भएको छ र सरकारको यो स्टेपलाई प्रशंसा गर्नुभएको छ र सबै नागरिकहरू आफ्नो घरभित्र आफ्नो परिवार साथ रहनुभएको छ। समग्रमा हेऱ्यो भने सडकमा चाहिँ पास बिना कोही पनि नागरिकहरू निस्किनु भएको छैन। अपरिहार्य सेवामा रहेका नागरिकहरू चाहिँ सेवाको लागि निस्किनु भएको छ, अन्यथा काम बिना कोही पनि बाहिर ननिस्केको अवस्था छ।
यो अत्यावश्यक सवारी साधनलाई चाहिँ कस्तो व्यवस्था गरिएको छ?
अत्यावश्यक सवारी साधन तपाईँको यो दुधको गाडी, पानीको गाडी अनि पेट्रोलको गाडी, यी जति पनि अत्यावश्यक सेवा, खाद्यान्नको गाडी, यीमा हामीले पास दिएका छौँ। हामीले कहीँ रोकेका पनि छैनौँ। यिनीहरूलाई स्वस्फूर्त रूपमा चल्नलाई हामीले निर्देशन गरेका छौँ, चलिरहेको छ। यसलाई पास विरोध पनि गरेका छैन, रोकेको पनि छैन। र हामीले केही व्यक्तिहरूलाई जसलाई एकदमै जरुरी छ बाहिर निस्किन, उहाँहरूले कारण देखाएर चाहिँ पास मागेको अवस्था छ, अधिकारीहरूले पास इस्यु गर्नुभएको छ। त्यो पासलाई हेरेर हामीले बाहिर अनुगमन गर्न दिइरहेको छौँ। सो अब हाम्रा पत्रकार मित्रहरूलाई पनि हामीले चाहिँ सहजीकरण गरिरहेको छौँ। उहाँहरूले बोक्नु भएको पासको आधारमा हामीले चाहिँ उहाँहरूलाई पनि बजार अनुगमन गर्न अथवा सिटी अनुगमन गर्न दिइराखेका छौँ।
यो के छ, यो जुन अहिले चहलपहल हेर्दा मान्छेहरू अनावश्यक रूपमा पनि बाहिर आएको घुमिरहेको देखियो, यिनीहरूलाई सजाय केही हुन्छ, के छ यसको सजायको केही व्यवस्था?
होइन, यो अहिलेको आदेश सङ्क्रमण रोग नियन्त्रण 2020 अन्तर्गतको आदेश हो। यसमा यो कसैले अपहेलना गरे, यसलाई मानेन भनेदेखि 1 महिनासम्म कैद वा 100 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ। र यस्तो काममा खटिने अधिकारीलाई चाहिँ बाधा पुर्याएमा 6 महिनासम्म कैद वा 600 रुपियाँ जरिवाना वा दुवै सजाय हुन्छ। त्यसले यसमा सजाय पनि कडै छ र अहिले सबैले समग्रमा हेऱ्यो भनेदेखि आम नागरिकले यसलाई हामी सबैको साझा समस्या हो, यसमा हामी सबैले सपोर्ट गर्नुपर्छ भनेर नागरिककै तर्फबाट पोजिटिभ फिडब्याक आइरहेको छ। सरकारले लिएको कदमकै पोजिटिभ फिडब्याक आइरहेको छ। त्यसले अहिले सडकमा त्यस्तो समस्या काहीँ देखिएको छैन। जो अहिले गुडिरहनु भएको छ, तपाईँले हेरिरहनु भएको छ, केही नागरिकहरू बाहिर निस्किनु भएको छ, गुडिराख्नु भएको छ, उहाँहरू चाहिँ सबै कि चाहिँ पास छ कि उहाँहरू चाहिँ एकदम अनिवार्य सेवा अन्तर्गत कार्यरत कर्मचारीहरू हुनुहुन्छ।
जस्तो हामीले अहिले काठमाडौँ उपत्यकामा हेऱ्यौँ भने अधिकांश सुरक्षाकर्मी चाहिँ सडकमा बसेर ड्युटी गरिरहेको देख्न सक्छौँ। अनि प्रहरी कर्मचारी भनौँ अधिकृतहरूलाई चाहिँ कोरोना सङ्क्रमण कम गर्न चाहिँ के छ तपाईँहरूको आन्तरिक तयारीहरू के गरिरहेको छ?
होइन, यो सङ्क्रमणको आधारभूत कुराहरू यसबाट बच्नलाई चाहिँ सुरक्षाका जुन आधारभूत कुरा छन्, जुन मेडिकल विशेषज्ञहरूले भनिराख्नु भएको छ, त्यो चिजहरूमा हामीले चाहिँ पालना गरिराखेका छौँ। तपाईँको हात सरसफाइ गर्ने, साबुनले हात धुनेदेखि लिएर मास्क लगाउने कुराहरूदेखि लिएर एउटा दूरीमा बसेर काम गर्ने कुराहरूदेखि लिएर यो सबै चिजलाई हामीले पालना गरिराखेका छौँ। यो आधारभूत कुराहरू चाहिँ
भनेपछि अझै 6 दिन बाँकी छ लकडाउनको। अहिले तपाईँले भनेअनुसार आज पहिलो दिन केही हदसम्म सफल भएको छ, अझै यसलाई सफल बनाउनको लागि चाहिँ के गर्नुपर्ने?
होइन, आम नागरिकले यसलाई सपोर्ट गर्नुपर्छ कि नागरिकहरूले यो हामीहरूको कुनै एउटा व्यक्ति विशेषको समस्या होइन, यो साझा समस्या हो। कुनै एउटा व्यक्तिलाई हुँदा पनि सबैको साझा समस्याको रूपमा देखिन्छ। त्यही देखेर एउटा व्यक्तिमा देखिने बित्तिकै हामीले यो चाहिँ लकडाउन सरकारले यो स्टेप लिएको छ, यो काम गरिराखेको छौँ। त्यसैले यसलाई हामी सबैको साझा विषय हो, हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ भन्ने हिसाबले सबै नागरिकले हेरिदिनु भयो, त्यो हिसाबले बुझिदिनु भयो भने भोलिका दिनमा 7 दिन होइन 15 दिन जाँदा पनि हामीलाई कुनै समस्या हुँदैन। र जुन उहाँ नागरिकहरूको आधारभूत कुराहरूको छन्, यी पानीदेखि दुध, पानी, पेट्रोलका कुराहरू छन्, ग्यासका कुराहरू छन्, यसलाई सहजीकरण गर्ने तर्फमा हाम्रो सुरक्षा निकायले पनि आफ्नो ठाउँबाट चाहिँ अत्यन्तै महत्त्वका साथ हेरिराखेको छ, संवेदनशील रूपमा हेरिराखेको छ र त्यसलाई त्यो कार्यतर्फ पनि हामीले प्लानहरू गरिराखेका छौँ। र सबै व्यवसायहरूलाई हामीले अनुरोध गरिराखेका छौँ कि हाम्रो दैनिक जीवनसँग जोडिएका आधारभूत कुराहरू चाहिँ यहाँले सहजीकरण गरिदिनुहोस्। यही बेलामा हो हामीले आफ्नो राष्ट्रियता देखाउने, आफ्नो जनताप्रतिको भक्ति देखाउने बेला समय यही हो, यही अनुसार चाहिँ गरिदिनुहोस् भनेर हामीले अनुरोध पनि गरिरहेका छौँ। त्यसैले कुनै अप्ठ्यारो हुँदैन भन्ने हाम्रो अहिले अनुमान छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
विश्वभर फैलिएको कोरोनाको सन्तासको डरलाग्दो स्वरूपले यति बेला सबै नेपालीहरू त्रासमा छन्। तर यो डराउने होइन, निडर भएर सामना गर्ने बेला हो। यसैले हामी तपाईलाई अनुरोध गर्छौं, सरसफाईमा उचित ध्यान दिनुहोस्, पटक पटक साबुन पानीले हात धुनुहोस् र सेनिटाइजर प्रयोग गर्ने गर्नुहोस्। भीडभाडबाट टाढै रहनुहोस्, घरमै बस्नुहोस्, अत्यावश्यक वस्तुको अधिक सञ्चय नगर्नुहोस्। हल्ला र अफवाहहरूबाट भ्रमित र प्रभावित नभएर चिकित्सक, विज्ञ तथा प्राविधिकहरूको सल्लाहलाई पालना गर्नुहोस्। धैर्यवान र संयमता अपनाउनुहोस्। कोरोना डराउनु पर्ने रोग होइन। सरकारले मंगलबार बिहान 6 बजेदेखि 18 गते बिहान 6 बजेसम्म सर्वसाधारणलाई घर बाहिर निस्कन निषेध गरेको छ। नागरिकले यसको पालना गरेर सहयोग गरिदिन हामी पनि तपाई सम्पूर्णलाई अनुरोध गर्दछौं। आजको बाइलाइन यही बिट मार्छौं र भन्छौं, राज्यदृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।